गणतन्त्र स्थापनाका लागि शहादत प्राप्त गर्नुहुने सबै शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो 7 दशकसम्मको यो आन्दोलनमा सामेल हुनुहुने सबै क्षेत्रका अगुवा महानुभावहरूलाई प्रदेश सरकारका तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। तपाईँको भावना अनुसार, तपाईँको मर्म अनुसार यसलाई जनस्तरसम्म सम्बन्धलाई अझ बलियो सुदृढ बनाउने कुरामा हामी सबैको ध्यान जानेछ भन्ने अनुरोध र आग्रह गर्दै यस अवसरमा उपस्थित हुनुभएका सबै महानुभावहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। यो जनताले 7 दशकसम्म लडेर संविधान सभाबाट विजय घोषणा गरेको गणतन्त्र स्थापना वा गणतन्त्रको घोषणा गरेको दिनलाई हामीले आफ्ना ठाउँमा विभिन्न हिसाबले मनाइरहेका छौँ। त्यसअनुसार आज हामी यो कार्यक्रममा उपस्थित छौँ। जनता वास्तविक रूपमा सार्वभौम भएको दिनको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ। हामीले जनताको जिम्मेवारी 7 दशकसम्म पुरा गर्यौँ। शान्तिपूर्ण र सफलतापूर्वक संविधान सभाबाट लामो समयसम्म शासन सत्ता चलाइरहेको राजतन्त्रलाई सल्लाह मुताबिक शान्तिपूर्ण ढङ्गले दरबारबाट निवासमा उठाएको इतिहास कहीँ पाइन्छ भने त्यो नेपालमा पाइन्छ। सत्ता हस्तान्तरण अन्यत्र पनि भएका छन्, तर नेपालमा सत्ता हस्तान्तरण र व्यवस्था हस्तान्तरण शान्तिपूर्ण सल्लाह मुताबिक भएको दृष्टान्त कमै पाइन्छ। त्यसमध्येको एउटा दृष्टान्त बोकेको दिन हो आज जेठ 15 गते। त्यसपछि आज हामीले 18 वर्ष बिताएका छौँ। जति दिन बित्दै जान्छ मान्छेहरू सबैले आफ्नो ठाउँमा समीक्षा गर्ने दिन नै हो। केवल जेठ 15 गते मात्रै होइन, दैनिकी रूपमा समीक्षा गर्दै जनताको भावना अनुसार हामी अगाडि बढ्ने कुरा गर्नुपर्ने हुन्छ। गणतन्त्र केवल भन्नका निम्ति, लोकतन्त्र केवल भन्नका निम्ति होइन, यो जीवनशैलीसँग गाँसिने कुरा हो। त्यो जीवनशैलीसँग गाँसिने कुरामा जति हामी यसका कारक क्षेत्रमा रहेकाहरू सफल हुन्छौँ, त्यो सबैको अपनत्व हुने एउटा परिस्थिति निर्माण हुन्छ। त्यसकारणले म यस अवसरमा सबैलाई के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा समीक्षा गरौँ। भूमिका फरक फरक छ, कार्यक्षेत्र फरक फरक छ, तर सबै मान्छे, केवल राजनीतिक मान्छे मात्रै लाभान्वित होइन, सबै मान्छे लाभान्वित भएको अवस्था छ। तर समाजमा दृष्टिकोण के छ भने राजनीतिक क्षेत्रका मान्छे मात्रै लाभान्वित भएको भन्ने बुझिएको छ। तपाईँ जुन पेसामा हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, हिजोको भन्दा तपाईँले स्वाभिमानका साथ, इज्जत र सम्मानका साथ आफ्नो भूमिका निर्वाह गर्ने अवसर तपाईँले प्राप्त गर्नुभएको छ। त्यसलाई कति लिनुहुन्छ त्यो तपाईँको कुरा हो। त्यसकारणले आज जनताको छोरो संविधानत र जनताको विश्वासका आधारबाट सरकारको र राष्ट्र प्रमुख हुने बाटो खोलेको दिन हो आज। सन्ततिका आधारबाट, जन्मसिद्ध आधारबाट त्यो कुर्सीमा पुग्ने जुन व्यवस्था थियो त्यसलाई बदलेर आज जनताको विश्वास जित्न सक्यो भने दलितको छोरो राष्ट्र प्रमुख हुन सक्छ, महिला राष्ट्र प्रमुख भइसकेको अवस्था छ, न्यायालय प्रमुख भइसकेको अवस्था छ। एउटा जनजाति, एउटा काम गरी खाने मान्छे पनि उसले पौरख गर्यो, जनताको विश्वास जित्न सक्यो भने त्योसम्म जान सक्ने ढोका खोलेको दिन हो। यस्तो दिनलाई कोही कसैले विरोध गर्न नपर्ने हो, तर आफै दास हुन्छु भन्ने बुझेर दासको लाइनमा लाग्छ भने त्यसमा मेरो भन्नु केही छैन। तर आम जनता, चाहे त्यो निजामती कर्मचारी हो, चाहे त्यो सुरक्षाकर्मी निकाय हो, चाहे त्यो पेसा व्यवसायमा सामेल भएको किन नहोस्, आफ्नो स्वाभिमानलाई स्थापित गरेको त्यो दिनलाई विस्थापित गर्ने कुराको समर्थन गर्छ, मलाई त्यस्तो लाग्दैन। तर पनि हाम्रो समाजमा हामीले बुझाउन नसक्दा त्यस्ता कतिपय कुराहरू देखा परेको पनि अवस्था छ। हिजो हामीलाई यो पार्टी त्यो पार्टी होइन, सबै गणतन्त्रवादी पार्टीलाई त्यो पार्टीमा संलग्न हुनेहरूले, विश्वास गर्नेहरूले भोट मात्रै हालेनन्, ज्यान दिन तयार भएको अवस्था हो। तर आज तिनै लोकतान्त्रिक पार्टी समयक्रममा देशका ठुला पार्टी, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले होस्, चाहे त्यो नेकपा माओवादी केन्द्र होस्, यस बीचमा पालै पालो सरकारको केन्द्रीय तहको नेतृत्व निर्माण गर्ने ठाउँमा पुगेको अवस्था छ। तर जनताको अवस्था के छ म यहाँ चर्चा गर्न चाहन्न। स्वयं त्यसमा लागेका आन्दोलनकारी नेताको समेत के भनाइ छ म त्यतातिर पनि धेरै चर्चा गर्न चाहन्न। केवल यति कुरा स्मरण गराउन चाहन्छु, आजको दिनमा व्यवस्था परिवर्तन गर्नका लागि मात्रै त्याग, समर्पण, निष्ठा र सेवाभाव चाहिने, तर व्यवस्था परिवर्तन भएपछि त्याग, समर्पण, निष्ठा र समाजसेवाको भावना नचाहिने भन्ने जुन हाम्रो समाजमा क्रमशः प्रकट भइरहेको छ, त्यही नै प्रगतिको बाधक हो भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। व्यवस्था परिवर्तन गर्न जति सजिलो छ, व्यवस्था परिवर्तन गर्नका निम्ति मान्छेलाई जसरी सडकमा उतार्न सजिलो छ, तर सीमित साधन र स्रोतका बीचमा विधि र कानुनका आधारबाट न्यायोचित वितरण गरेर जनताको अवस्था र समाजको अवस्था बदल्ने कुरा त्योभन्दा कठिन कुरा रहेछ। व्यवस्था बदल्ने कुरा, व्यवस्था बदल्नका निम्ति सडकमा मान्छे सामेल गर्ने कुरा कठिन थियो, तर त्यो हामीले सफलतापूर्वक सम्पन्न गर्यौं नेपालका राजनीतिक पार्टीहरूले। तर सीमित साधन र स्रोतका आधारबाट जनताको अवस्था बदल्ने कुरा, जनताको इच्छा चाहना अनुसार अगाडि बढ्ने कुरा जो जिम्मेवारीमा रहेका छौँ उहाँहरूले विगतप्रति म जान चाहन्न, तर हामी जो जिम्मेवारीमा छौँ हामीले आफ्ना ठाउँमा आत्मसमीक्षा गरेर ढङ्ग पुर्याउन सकियो भने अहिलेको अभावका बीचमा, अहिलेको सीमित साधन र स्रोतको बीचमा, बिग्रिएको अर्थतन्त्रको बीचमा पनि एउटा सुदृढ नेपाल निर्माण गर्न सकिन्छ भन्ने विश्वासका साथ भनेर पुगेन। जिम्मेवारी पाएका बेलामा तपाईँले के काम गर्नुभयो त्यसले दीर्घगामी प्रभाव पार्ने परिस्थिति रहँदो रहेछ। त्यसकारणले आज को सत्तामा छौँ, को प्रतिपक्षमा छौँ, त्यो तपसिलको कुरा हो। समय क्रममा हामी फेरि जनताको विश्वास जितेर सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्ने हो भने त्यस अनुसारको आचरण, विचार र व्यवहार गर्ने कुरामा ध्यान दिन सकियो भने जनताले बलिदान ल्याएको, बलिदान दिएर प्राप्त गरेको गणतन्त्रप्रति कोही कसैले नियोजित तरिकाबाट जनतालाई भ्रम पार्ने कुरा गर्यो भने पनि त्यो क्षणिक हुनेछ र गणतन्त्र सुदृढ र बलियो हुनेछ। त्यताप्रति सबै साथीहरूको ध्यान जाओस् भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। यो कार्यक्रमलाई पनि सकेसम्म जनस्तरसम्म बनाऊ भन्ने कुरा छलफल सोच अनुसार नै अगाडि बढेको अवस्था रहेको छ। तर सोच र छलफल गर्दा गर्दै पनि यो त सरकारी कार्यक्रम त हो नि, गए पनि भयो नगए पनि भयो भन्ने बुझाइ रहिरहेकै अवस्थामा जति साथीहरू आउनुभयो, विगतको भन्दा विविधतायुक्त प्रतिनिधित्व त देखियो। तर म सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु, यो दिवस केवल सरकारी दिवस मात्रै होइन, यो दिवस हामी सबैको दिवस हो। यो दिवस प्राप्तिका निम्ति हामीभन्दा अगाडिका अगुवाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्, कतिपयहरूले शहादत प्राप्त गरेका छन्। त्यसकारणले त्यसको संरक्षण, त्यसको सम्वर्धनका लागि कमसेकम जेठ 15 गते थोरै समय निकालेर सबै सँगसँगै हिँड्ने परिस्थिति निर्माण हुँदा त्यसले एउटा उत्साह निर्माण गर्न सक्थ्यो, त्यसले अपनत्व निर्माण गर्न सक्थ्यो। त्यो प्रति म सबै साथीहरूको, खास गरी राजनीतिक पार्टीका साथीहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। सबैको चाडपर्व हो, तर मूलत प्रहार कोसँग जोडिँदो रहेछ त भन्दा त्यो राजनीतिक पार्टीसँग जोडिँदो रहेछ। त्यसकारणले मलाई लाग्छ यस्ता चाडपर्वहरूलाई जनताको सम्बन्धसँग गाँसेर अगाडि बढाउने कुरामा प्रदेश सरकार सचेत रहिआएको अवस्था छ। त्यसअनुसार त्यो बैठकमा कतिपय साथीहरूलाई आमन्त्रण गरेर हामीले छलफल चलाएका थियौँ। जसअनुसार त्यसको केही न केही सकारात्मक प्रभाव आजको गणतन्त्र दिवसको प्रभात फेरीमा देखिएको छ। यस अवसरमा पनि म सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विगत एक वर्षदेखि प्रदेश सरकारको जिम्मेवारीमा म तपाईँहरूका बीचमा छु। धारणा बनाउने, फैसला गर्ने तपाईँहरूको अधिकारको कुरा हो, म त्यसप्रति केही भन्न चाहन्न। तर व्यक्तिको भने जस्तो कुरा भएको होइन होला, मागे जस्तो चिज पुरा गर्न सकिएको छैन होला, तर मलाई लाग्छ कोही पनि कर्णालीवासीका लागि यो एक वर्षका बीचमा सरकारले यो गर्यो भनेर शर्मिन्दा हुनुपर्ने, ती शहीदहरूलाई बिर्सनु पर्ने अवस्था नबनाऊ भन्ने कुरामा आफ्नो तर्फबाट ध्यान दिएको मात्रै कुरा गर्न चाहन्छु। म गरेको कुरा गर्न चाहन्न। केही न केही सकारात्मक कुरा भएकै छ होला भन्ने मलाई लाग्छ। त्यतापट्टि हामीले ध्यान दिएकै एउटा अवस्था छ। त्यसकारणले हाम्रो समाजमा सयौं राम्रो काम गर्नुभयो, कहीँ झुकिएर एउटा तलबितल आफै संलग्न हुनुभयो वा कोहीसँग जोडिनु भयो भने संसारै खतम भयो भन्ने गरी बुझ्ने र बुझाउने जुन चलन छ, त्यस्तो अवस्थामा राम्रो काम गर्ने कुरा निकै कठिन कुरा रहेछ। त्यो एकल यात्राबाट हुने कुरा रहेन रहेछ, त्यो सामूहिक यात्राको कुरा रहेछ। निराश हुनुपर्ने अवस्था त छैन, देख्दैन, तर यात्रा चाहिँ निकै कठिन छ, यात्रा निकै कठिन छ। व्यवस्था नयाँ ल्याइयो, नयाँ व्यवस्था अनुसार राजनीतिक संरचना नयाँ बनाइयो। त्यो नयाँ राजनीतिक संरचनालाई निर्देशित गर्ने परापूर्वकालकै संरचना छन्, त्यसलाई निर्देशित गर्ने पुरानै कानुन छन्। अनि हाम्रा कतिपय साथीहरूले नयाँ काम गरौँ भन्नुभयो भने कसैले 12 साले कानुन देखाउने, कसैले 18 साले कानुन देखाउने, कसैले 19 साले कानुन देखाउनु पर्ने अवस्था छ। त्यो कानुनलाई विस्थापित गर्ने पनि हाम्रै जिम्मेवारी हो। म उहाँहरूलाई दोष त दिन चाहन्न। त्यसकारणले व्यवस्था नयाँ, संरचना नयाँ, तर त्यो नयाँ संरचनालाई निर्देशित गर्ने कर्मचारी संयन्त्र परापूर्वकालकै छन्। त्यहाँमाथि तलबितल भयो भने यो त कहाँ हुन्छ? जुलुस राजनीतिको मात्रै लाग्दो रहेन रहेछ। जुलुस आइपऱ्यो भने सबैले निकाल्दा रहेछन्, फुलीवालाले पनि निकाल्दा रहेछन्, बर्तीवालाले पनि निकाल्दा रहेछन्। जुलुस राजनीतिक पार्टीले मात्रै निकालिरहेका छैनन्, जुलुस सबैले निकाल्दा रहेछन्। त्यसकारणले आज यो गति हिँडाउने कुरा एकदम कठिन छ, तर निराश हुनुपर्ने अवस्था छैन। यस आधारबाट अगाडि बढौँ भन्ने छ। पूर्व मुख्यमन्त्रीजीले एउटा कुरा उठाउनु भयो, त्यो राम्रै कुरा हो, मुनासिब कुरा हो। तर यहाँ तीन तहका सरकार छन्, कसले के गर्ने भन्ने कुरा पनि बुझेकाले पनि नबुझेर गोलमटोल गरिदिँदा कहिलेकाहीँ गाह्रो साह्रो पर्दो रहेछ। हुन्छ हुँदैन थाहा छैन, तर यही घरको बारेमा सहरी विकास मन्त्रालयको उपप्रधानमन्त्रीज्यूसँग दुईचोटि भेटेर यो विषय छलफलको विषय बनाएको अवस्था छ। त्यो अदालती प्रक्रियामा रहेकै कारणले पनि चाहेर पनि कतिपय कुराहरू नभइरहेकै एउटा अवस्थाको बिचमा छ। तर यो अवस्थालाई हामीले सबै मिलेर बदल्नुपर्ने हुन्छ। बदल्नका निम्ति निकै कठिन छ। हामीलाई चाँडै चाहिएको छ। हाम्रा प्रक्रिया झन्झटिला र पत्यार लाग्दा छन्, जसले गर्दाखेरि जनता निराश भइसक्छन्। तर पनि जनतालाई विश्वास जगाउनु पर्ने एउटा अवस्था छ। यस अर्थमा यो दिनलाई सम्झौँ भन्ने अनुरोध र आग्रह गर्दै कार्यक्रम अब किन हडबडाउनुहुन्छ थाहा भएन। कर्मचारी साथीहरूलाई यही सभामा भन्न चाहन्छु, राजनीतिक सन्तुलन तलमाथि बिग्रिएछ भने मिलाउने काम मेरो हो के? यो तपाईँहरूले त्यो जिम्मा नलिए हुन्छ। अनि त्यसरी कार्यक्रम प्रभावित हुँदो रहेछ त। यो आएन त्यो आएन, योले रिसाउला कि त्यसले रिसाउला कि, म मूल समारोह आयोजक समितिको सभा अध्यक्ष गरेको मुख्यमन्त्री म छँदैछु त, सबै तपाईँले समेत गर्नुभएको काम त मैले बोकिहाल्छु त। तर म साथीहरूलाई के देख्छु भन्दाखेरि हडबडी भइहाल्दो रहेछ। पहिलाको भन्दा त आज अलि राम्रै गर्नुभयो। मलाई लेखेको कागजमा, मान्यजीलाई लेखेको कागजमा एउटा छ, पढ्दा हाम्रो सञ्चालकले अर्कै पढिदिनु भयो।
यो पनि कुनै लुकाउनु पर्ने होइन, एउटै परिवारका सदस्य हुँ, त्यस कारणले मैले कसैलाई त्यस्तो भनिरहेको होइन। त्यसप्रति पनि तलबितल भए हामी सबै मिलेर अगाडि बढाउनु पर्ने एउटा अवस्था रहन्छ, किनकि हामी जिम्मेवारीमा छौँ, हामी कार्यकारी अधिकार प्राप्त गरेका निकायमा छौँ। सबैले ढङ्ग पुर्याउँदा त्यसको रिजल्ट राम्रो निस्कन सक्छ। तर पनि मलाई लाग्छ हामीले 3 दिन मनाउने भनेका छौँ। आज हामीले यो कार्यक्रम गऱ्यौँ, भोलि सामाजिक विकास मन्त्रालयले कार्यक्रम आयोजना गरेको सूचना तपाईँहरूका बीचमा सम्प्रेषित भइसकेको छ। मेरा तर्फबाट पनि त्यो कार्यक्रममा सबैलाई यहाँ उपस्थित साथीहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। यस आधारबाट अगाडि बढौँ। पार्टी फरक फरक छन्, गन्तव्य फरक फरक छन्, मिलेर गणतन्त्र ल्याएको हो भने पार्टी फरक फरक छ भनेर जनता निराश हुने गरी फरक फरक नदेखियौँ, मेरो अनुरोध र आग्रह छ। कोही सत्ता पक्ष र कोही प्रतिपक्षमा छौँ, सबै सत्ता पक्ष हुन सकिँदो रहेन रहेछ। हाम्रो सिस्टम अनुसार विकास र निर्माणमा सम्भव भएसम्म सबैलाई सँगै लिएर जाने कुरा रहन सक्छ। कहिलेकाहीँ सरकारले गरेका खोटहरू हुन सक्छन्, कमीहरू हुन सक्छन्, औल्याउँ, बैठकमा औल्याउँ, सार्वजनिक सभा समारोहमा औल्याउँ, तर आफैलाई विश्वास गर्ने, जनतालाई निराश गर्ने कामबाट नेपालका राजनीतिक पार्टीहरूले आफूलाई संयमित राख्ने कुरा हो भने आज नबुझेकाले पनि गणतन्त्र बुझ्नेछन्। गणतन्त्रको विकल्प संविधानमा छैन। जनताले नै संविधानको अधिकार प्राप्त गरेर त्यो ठाउँमा पुगेछन् भने ढोका खुल्ला छ। त्यसकारणले कोही कसैले अर्को सहारा लिनुपर्ने अवस्था यो संविधानले दिएको अवस्था छैन। कोहीलाई जनताका बीचमा जान निषेध गरेको अवस्था छैन। आफैले कानुन तोडेर, आफैले संविधान तोडेर, आफैले शान्ति सुव्यवस्था भङ्ग गर्ने परिस्थिति निर्माण गरेछन् भने त कानुन सक्रिय हुन्छ, संविधान सक्रिय हुन्छ। त्यसलाई आग्रह पूर्वाग्रहका अर्थमा बुझ्ने र बुझाउने कुरा नगर्दा राम्रो हुन्छ भन्ने अनुरोध र आग्रह गर्दै फेरि पनि सबैमा शुभकामना, सबैमा धन्यवाद दिँदै यो कार्यक्रम यही सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद।